ठिक छ।
बाँझो बाँझो
गर्मी छ, गर्मी छ लेकाली।
गर्मी गर्मी छ सबैजनालाई सन्चै हो।
फिङ्गर छ।
साउनी कति बिजी हौ, कति बिजी हुनुहुन्छ आमा साउनी?
हजुर, हल्का नि हल्का बिजी।
साउनी साह्रै बिजी। यो चाहिँ स्वास्थ्य चौकी, यो माथि यो स्वास्थ्य चौकी बर्थिङ। यो चाहिँ लुम्फाबुङ फिदिम नगरपालिका 9 नम्बरको चाहिँ एकदम राम्रो स्कुल भवन रहेछ। विशेष गरी अनि यहाँ चाहिँ बच्चा खेल्नेहरू पनि। अहिले खाएको रहेछ?
सादा सादा।
हट हुँदैन, अहिले खाएको होइन।
के खाएको?
पर यत्रो यत्रो सुन्तला खाएर आएको, यत्रो यत्रो कोला खाएर आएको। अनि त्यो परको चाहिँ लुम्फाबुङ स्कुल, हाम्रो फिदिम नगरपालिकाको यो लुम्फाबुङ भन्ने ठाउँ। अनि यो चाहिँ पर, यो चाहिँ ठ्याक्कै स्कुल, लुम्फाबुङ स्कुल। अनि यो चाहिँ स्वास्थ्य सक्छ, यति राम्रो ठाउँ छ यहाँ चाहिँ, तपाईँहरू पनि आउनु होला। फाइनल साथी हामी चाहिँ अब यहाँ यासोक गएको थियौँ, यासोकबाट फर्किँदै फर्किँदै म अब लुम्फा हाँसेर खडा भयो त।
भनेको त खासै सुनेको छैन। अस्ति दसैँको बेलामा एउटा भयो नि, बाटो त डेन्जरै रहेछ नि त।
यो बाटो मम्मी बजारमा नि निकाल्न थालेको छ यो रोडले गर्दा।
के चाहिँ
के चाहिँ
अनि यताको जान्छ नि
आउँदाखेरि बेला भएको रहेछ। बकरा छ नि, किन्न दिन्छ भन्दा लैजाउ न सुत्र कटहर।
के चाहिँ मलाई कहाँ कहाँ पुऱ्यायो
आफै हिँडेको हो, आफै।
साथीभाइले, कहाँ कहाँ हेरायो मलाई।
आफै हिँडेको आफै।
चाहिँ हाम्रो पुर्खौली घरहरू यस्तो छ नि, हेर्नुहोस्। खेतबारीहरू हेर्नुहोस्, आमामा खेतबारी यति राम्रो, यहाँ सिम यति राम्रो दृश्य। लेखमा बस्ने मान्छेले गएको गाला रातो रातो न रातो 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 हुँदो रहेछ। रातले भन्छ इमुङको मान्छे नि धरान दमकसम्म कुद्नुपर्छ क्या।
यताको बाटो
त जाने होइन अहिले।
त्यो गर्छ।
मजाको मान्छे थियो क्या, उभै माथि रहेछ त।
अब चाहिँ हामी कहाँ जाने अरे यो छ
रानी गाउँ,
हामी रानी गाउँ, यासोक रानी गाउँ।
यता भाउजू। हाम्रो साउजी त्यही उकालो हुन्छ, हाम्रो साउजी त्यही उकालो हुन्छ, साउजी हाम्रो त्यही उकालो हुन्छ साउजी। अब चाहिँ हामी कहाँ जाने अरे यो छ
रानी गाउँ
हामी रानी गाउँ, यासोक रानी गाउँ।
यता भाउजू। कहाँ हिँड्नु भेनाकोमा
हामी भेनाको घरमा गएको है पहिलोचोटि।
भेनाकोमा हो, माना चामल लिएर
दुःखको घडीमा। ल
दुःखको घडीमा लाग्यो।
ल अब हामी चाहिँ जाँदैछौँ। अब लीला सर चाहिँ आजको होइन, आजको सब डिनर सिनर सब लीलाको नाममा। ल अब हामी चाहिँ पातले भन्ज्याङबाट हाम्रो यासुको यात्रा हुँदैछ। अब हामी यहाँ जाँदैछौँ। अब हामी चाहिँ जाने क्रममा चाहिँ अब चट्टसँगले लीला सर चाहिँ अब हुटमा जाँदैछ, वरिष्ठ मान्छे आज माथि हुटमा।
आज हुटमा वरिष्ठ हुटमा।
यता चाहिँ यहाँ छोरी मान्छे पनि जाने भन्छ नदिएको हामीले होइन, आमाहरू जाने भन्छ, हुटमा जाने भन्छ, नजाने ल।
उठ्नै पनि तयार छ।
ए अब काकाहरू चाहिँ हुटमा जानुहुन्छ।
धुलो चाहिँ के उरो भने भरे नि लाग्छ।
धुलो छैन
धुलो नि धुलो।
कहीँ हो तपाईँ चाहिँ यसरी हेर आम्मामा हामी चाहिँ हिँड्ने।
हावा चाहिँ खाइन्छ माथिबाट गर्मीमा
ल लीला सर तपाईँलाई बधाई छ, शुभयात्रा, राम्ररी जानु होला।
म राम्ररी पुर्याएर ल्याउँछु पनि भन्नु नि। अनि
म राम्ररी पुऱ्याउनेछु आज उहाँलाई। उताबाट चढ्नु, उताबाट सजिलो हुन्छ। हामी चाहिँ आज चाहिँ यहाँ यासोकमा हामी जाँदैछौँ। र यो लुम्फाको स्कुल है।
के थाहा त मलाई। अनि
चुचुनीका लहरा खोजेर लान्थे अरे।
त्यहाँबाट एकजना सर जानुभएको थियो हिजो अस्ति उयसमा सुपर 10
घर त्यो घर त यही हो नि उहाँको, यहाँ दोकान गर्नुहुन्छ नि, यहाँ दोकान गर्नुहुन्छ।
खै
अब यहाँ सागर छ, यो
यो हो। हो त्यसो भने
यो सागर छ।
मजाको मान्छे थियो क्या, उभै माथि रहेछ त।
यहाँ
मदन मेला। ल एक गाडी भएर जाउँ न
आठै
6 गतेदेखि लाग्ने रहेछ हौ।
ल, जाउँ न त, 8-10 जना हुनु जाउँ।
सङ्क्रान्ति
म पनि जान्छु है ड्राइभर।
मान्छे त बढ्दै पर्छ है।
गर्दै गर्दै सुन लाग्छ।
पुगेर आउँ हौ साँच्चै।
27 गतेसम्म अरे।
कति गतेदेखि?
27 गते होइन, 12 गतेसम्म।
होइन तपाईँले टिम हुनु मात्रै
27
के को 27 हुन्छ?
न, म टिम भयो भने तपाईँलाई काठमाडौँ नेपाल अधिराज्य घुमाइदिन्छु होइन हजुर?
भरे भन्दा उहाँ नबिन मेला लाग्दा जाने होइन अहिले।
त्यो गर्छ।
नाङ्लो र डालो ल्याउनु पर्छ हौ त्यहाँका।
मलाई पनि डालो चाहिँ मनपर्छ।
हो नाङ्लो
नाङ्ला पनि दामी हुन्छ
दामी नि।
डह्रो हुन्छ नि, डह्रो।
सङ्क्रान्तिकै मात्रै लान्छन् झापातिर पनि।
म गयो भने त्यही नाङ्लो र डालो
डह्रो हुन्छ नि।
नाङ्लो कसरी अलि सस्तो पाइन्थ्यो होला नि उहाँ चाहिँ।
कता चाहिँ?
सस्तो चाहिँ पाउँदैन तर चिप्चु पाउँछ।
हुन त 400-500मा यहाँ लफ्र्याक लफ्र्याक आउँछ, त्यो भन्दा राम्रो आउँछ भन्दा त्यही
भिडियो देख्दा त गएर हेरिहाल्नु जस्तो भएको छ नि, के गर्नु?
सिलिङ पिलिङ घर थियो।
कहाँ चाहिँ?
मेरो बिहे गरिकन आग लागि भएको।
कहाँ?
मेरो बिहे गरिवरी भएको नि पछि।
उता पारीको बाटो जानुपर्छ हामी साथी।
ऊ माथि
यता हौ यता।
आफै टिप्ने रातो माटो नि।
यहाँ कस्तो भिड छ यो यता।
भगवान्
म साइलीकामा आउँदाखेरि पनि पारी
जै नभए नि जानु पर्थ्यो कि आज।
यो पारी त टन्न कुद्छ नि गाडी फेरि।
यहाँ गाडी नि हिँड्दैन, कसरी जानु बजार?
त्यो त कोरिडोरको बाटो नि हिँड्छ नि।
फिरिमदेखिको गाडी दनादन कति चल्छ चल्छ।
म त साँच्चै कहिलेकाहीँ त यो बाटो कुदाउनु मनपर्छ हौ।
यही
माथि घरदेखि यता आयो होइन धरान के, बादले भन्छ इमुङको मान्छे नि धरान दमकसम्म कुद्नुपर्छ क्या।
यताको बाटो त्यो भइदिए त म त यो गाडी कति चल्छै चल्थ्यो, मलाई त सहज हुन्छ।
झापा जानु माइती घर जानु
माइती जानु मोरङ
तान्नुपर्छ।
एक करोड मात्रै
धुलो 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 कोरिडोरको बाटो धुलो।
पछि अदुवा रोपेको रहेछ है टन्नै।
कोरिडोर त यहीँ तल हो नि,
होइन अहिले पनि निलो न निलो।
नै अहिले
यही मासले है उति सराएको भनौँ न।
यी छोरा
यता त अलि रसिलो रहेछ कटहरको घर यही
आइज भन्नु पर्थ्यो नि त्यसलाई।
यी थिएन हो र।
यी थियो नि नि।
ए तल कराउन घरको
ऊ प्यौरानी पल्लो ऊ
ए निलो खेत यिनीहरूकै यो सबै।
यहीँ तल हो नि बारी कोरिडोर।
यो चाहिँ बाटो धेरै अगाडि खनेको र पनि रास्ताको
ऊ त कालो देख्छ नि भाउजू, त्यो कोरिडोर जाने
थोरै आइयो त अनि
कोसी खोलो यहाँ ऊ तल पिच त रहेछ त तल त।
डाँडामा ऊ
धरान जानु र त पिच रहेछ।
होइन त, धरान जाने बाटो हो नि त। ल आइपुग्यो है फाइनली। त धुलोले चाहिँ एकदम खत्तम गरेछ।
अब
ल आइपुग्यो, अब ल आइपुग्यो आइपुग्यो। जाउँ न हौ, कि यता बस्ने हो गाडीमा?
बस्ने नि हौ भाइ।
कहाँ हिँडेको हामी? रमाइलो ठाउँमा हेर त, लेकमा बस्ने मान्छेले गएको गाला रातो रातो न रातो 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 हुँदो रहेछ। रातो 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 हुँदो रहेछ।
तातो छ।
गाडी घुमाएर आउँछु ल। ल्यास आइपुग्यो? कहाँ आइपुग्यो के? झोला किन पर्दैन? झोला पर्दैन लिला सरको। ल ल है साथी, म चाहिँ यहाँ आइपुगेको छु यति रमाइलो ठाउँमा। अनि म चाहिँ विशेष गरी यहाँ चाहिँ यासोक भन्ने ठाउँमा आएको छु। यासोकदेखि उता 3 लेन टाढो बाटोमा आएको छु। अनि यहाँ चाहिँ यति रमाइलो ठाउँहरू छ। अनि यहाँ चाहिँ त्यस पानी नपरेर ए खेतहरू पनि यसरी सुकिरहेछ, हाम्रो त्यो चाहिँ आइरहेछ। अनि यो पारी यता यो चाहिँ आठेहरू देखिँदो रहेछ। अनि यहाँदेखि तल धरान जाने यो देख्दैछ बाटो, यो चाहिँ कोरिडोर जाने पिच हो यो। र साथी हामी चाहिँ फाइनली अब यहाँ आइपुगेको छौँ। अब आजको भिडियो पनि हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला, के कस्तो छ तपाईँले पनि हेरेर सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तै छु, मेरो गाडी यहाँ छ, मेरो साधन। ल
बाँसगाउँ जिल्लाको गाउँपालिका वडा नम्बर 3 रानी गाउँ निवासी श्री सार्वजनिक आधारभूत विद्यालयको शिक्षक लेख्नु पर्छ। शिक्षक कमलादेवी चम्लागाईको पूजनीय बुबा मित्रलाल चम्लागाईको विक्रम सम्वत 1995 साल
चाहिँ हामी एकदम घटना घटेको अवस्थामा आएको छौँ। यहाँको चाहिँ बुवा बित्नु भएकोमा
चैत्र 12 गते बिहिबारको दिन।
हाम्रो टोलीहरू त अहिले गयो त औरमा आएर त।
सबै ओइलिएको छ हेर्नु त।
छोडेर गयो।
लिला त धुलेर त ढेँडो जस्तो भएको छ भने त अलिक राम्रै भएको छ। यतिको चाहिँ हुनैपर्छ होइन।
के छ अनि?
ठिकै छ नि।
ठिकै छ, त्यही नै हो नि।
एकै ठाउँ।
सुरसार छैन भने
खै छैन पो केही।
सुरसारकै छैन। ठाउँ राम्रो छ। बजारमा बस्यो, काम केही छैन।
अहिले तपाईँहरू मात्रै हुनुहुन्छ यहाँ? को छ दाजुभाइहरू?
म एउटा
ए पारी घरका भान्जा।
विशेषता भनेको यस्तै छ, आँपहरू नपाइन्छ, आँपहरू फुलिरहेको छ जतै, यो सानो हुने आँप फुलिरहेको छ यसरी। यहाँ हाम्रो असुरो यस्तै छ। यो साथी होस्, यो चाहिँ हाम्रो रानी गाउँमा यति राम्रो ठाउँमा आइपुगेको छु है। ल हेर्नुहोस् साथी, ठाउँ चाहिँ यति राम्रो ठाउँ यहाँ हेर्नु, खेत खोर्सानी राम्रो खोर्सानी छ, यो खोला यति राम्रो फुलहरू, खेतबारीहरू हेर्नुहोस्, आमामा खेतबारी यति राम्रो, यहाँ सिम यति राम्रो दृश्य यो ठाउँमा आइपुगेको छु। सौभाग्य ड्राइभर हुनु पनि यति फाइदा छ। यहाँ घर चटक्कै राम्रो। अनि यो चाहिँ हाम्रो यासुक रानी गाउँ हाङठाउँ भन्ने ठाउँमा म आएको छु।
दाजुसँग त म भेट भएको छैन।
चाहिँ हाम्रो पुर्खौली घरहरू यस्तो छ नि, हेर्नुहोस्। यो चाहिँ हाम्रो खरको छानो यस्तो छ नि हाम्रो चाहिँ।
बाबुहरूलाई कुनै खालको कष्ट हुँदैन। तिनका पुंसवनादि क्रियादेखि लिएर गर्भाधानदेखि लिएर सबै कर्महरू हुन्छन् अरे। अनि त्यस्तो मान्छेले जन्मिँदा उच्च ग्रह स्थिति भएको बेलामा जन्मिन्छ अरे। तज्जन्म समय विप्रा प्राप्नुवन्ति धनम बहु, बाहुनले पनि प्रशस्त सम्पत्ति पाउँछन्। खुसियालीले दिँदा हो नि त। यहाँ त्यसै भन्छ, तज्जन्म समय विप्रा, विप्रा भनेका ब्राह्मणहरूले चाहिँ प्राप्नुवन्ति धनम बहु, धेरै सम्पत्ति पाउँछन् त्यो पुण्यात्मा जन्मिँदाखेरि। अब कस्तो ठाउँमा त्यो हुर्किन्छ साथीसँग त कस्तो हुन्छ? विद्या विनय सम्पन्न, पढे लेखेका शान्त स्वभाव, सताम सँगै सब भए सर्वाग विचार, त्यस्तो छिच्चै फोरे यस्ता खालको हुँदैन, राम्रो वातावरण हुन्छ। अब उसलाई केहीको कमी हुँदैन, उसलाई इच्छा लागेका कुरो सबै हुन्छ। किन भन्दा पूर्वजन्ममा उसले राम्रो कर्म गरेको हुनाले त्यो तपस्याको फल अरे। तसर्थ यतते रीत्या मात्राचार विचारणे अध्यापरोपकलाधातु कुरुते ब्रह्मचिन्तनम। सानै अवस्थादेखि परब्रह्मको चिन्तन गर्छ। अब यसो पुण्यात्मासँग पुण्यात्मामा के के चिजले कति कति बास गरे हुन्छ? पञ्चतत्व के के हुन्छ? पृथ्वी, पानी, खाएको पदार्थ, वायु, आकाश र ठुला साना गरेर मिसेका नसाले युक्त भएको जुन शरीर हो त्यसलाई पाञ्चभौतिक शरीर भनिन्छ अरे। त्यसै गरी तवस्ती नाड्यहरू मानी त्यस्तै हड्डी, छाला, रौँ, मांस यी गुण चाहिँ भुइँमा पृथ्वीबाट प्राप्त भएको। अनि रियाल जस्तो पदार्थ
यो चाहिँ हामी भेनाको घरमा आएको छौँ। आज चाहिँ उहाँको चाहिँ
अनि
बुवा खस्नुभएको, हामी चाहिँ यसरी आएको छौँ आज चाहिँ। अनि यो ठाउँमा आएर हामी चाहिँ गर्दैछौँ फुस्सो घर।
विस्मयमा पर्नु, आनन्दमा मोहमा पर्नु, शङ्कामा पर्नु, यो चाहिँ आकाशमा कर्मबाट आएको भनेर मानिन्छ। अब त्यसै छाला, आँखा, छाला, कान, जिब्रो, कुर, शङ्खिनी, दशमी आदि गरेका यो हाम्रो शरीरमा दशा नशा
हामी चाहिँ यहाँ रुद्र भेनाको घरमा हामी चाहिँ यासोक
प्राणवायु, अपान वायु, व्यान वायु, समान वायु, उदान वायु, यी वायुले बसेको हुन्छ अरे चाहिँ हामीहरूको शरीरमा।
रानी गाउँ आएर आएको छौँ हामी। आज चाहिँ हामी चाहिँ
नागवायु पूर्व वायु, देवदत्त यति वायुले ढाकेको हुन्छ अरे हामीलाई।
माना चामल पुऱ्याउनु लागि हाम्रो खतिवडाको छोरी यहाँ चाहिँ लीला सर छौँ हामी।
अब यिनीहरू कहाँ कहाँ बस्छन् भन्दा हृदयमा प्राणवायु बसेको हुन्छ, मलद्वार
पातले भन्ज्याङबाट हामी सबैजना आएका छौँ। अनि हामी यहाँ केही छिनबाट हामी लाग्नेछौँ साथीहरू, यस्तै छ।
हुन्छ। उद्गारी नाग आँखा त ढ्याउ गर्ने सिस्टम हुन्छ, त्यहाँ चाहिँ नागा नाम गरेको वायुले रक्षा गरे हुन्छ अरे। उन्मिलने आँखा झिम्काउने जुन सिस्टम हुन्छ त्यहाँ चाहिँ कुर्म वायुले रक्षा गरे हुन्छ अरे। देवदत्त नाम गरेको वायुले रक्षा गरे हुन्छ अरे। र यो धनञ्जय नाम गरेको वायुले चाहिँ सबै शरीरमा तातोपन पुर्याएको हुन्छ अरे। र प्राणवायु निक्लेर गइकन पनि धेरै बेरसम्म लुगेर बस्छ अरे। अनि खाएको पदार्थ घाँस घाँस गरेर खाएको घोड्की घोड्की गरेर निलेको जुन चिज हो, यसलाई चाहिँ खाएको चाहिँ सबै शरीरमा पुर्याउने जुन काम हो, रासायनिक वस्तु र ठोस वस्तु अर्कातिर पठाउने जुन काम हो, त्यो पनि बिहानको नाम गरेको वायुले गर्छ अरे। पानीको
ल।
पेसाब गरेर पठाउने काम गर्छ अरे। अरू रासायनिक वस्तु बुझाउने काम गर्छ अरे। अब के गर्छ अरे भन्दामा खाएको आहारलाई चाहिँ जसरी हामीले भाँडामा पकाएको अन्न चाहिँ तलबाट आगो लगाएर बग्बग्लो उमार्छौँ, त्यसै गरी यो प्राणवायुले चाहिँ तल कहाँबाट अनि तातेर रस जति एकापट्टि खोर्सा जति अर्कातिर पठाउने काम गर्छ अरे। र यो बिहानको नाम गरेको वायुले गर्छ अरे। जम्मा हामीहरूको 12 ठाउँमा रहेछ शरीरमा। अब कहाँ कहाँ कानबाट जान्छ, नाकबाट।
नखाने, खानु न अनि।
देखिएका।
माइतीको डाँडो खिचेर लान पाए पनि हुन्थ्यो।
खिच्नु खिच्नु बरु दिदी। कहीँ फोटो खिचिनँ मैले त्यतिखेर
ऊ पारी
कोसी हेर्ने।
यतापट्टि होइन,
माइती घर पुग्ने रहेछ क्या आज?
यता यता थोक्नु।
ए थोक्नु चाहिँ।
अब उहिले खोला पुगेपछि त अनि माइती पुग्न त हुन्छ, भइहाल्छ। गर्मी भइहाल्छ नि राति बस्यो भने।
हजुर हजुर
त्यो त पत्ता लगाएको, त्यसलाई त छिटै थाकिदिनु।
हजुर, म आइनँ।
अनि पत्ता
हजुर,
लाउँदैछ लाउनलाई।
के भन्नुभयो?
ए घुमाउनेमा गाडी पुगाउँछ।
कसलाई गर्नुभएको? चिनेको चिनेको, म यता यासोकदेखि आउँदैछु।
बाबा जो होस् न, तुलसी भयो भने त मानव
आउँछु।
जबरजस्ती अर्काको ज्यानै लिने गरी कता हो अब?
ल ल ल ल
अब उता पूर्व भनौँ कि के भनौँ
ल, म भरे भोलि एकचोटि म फोन गर्छु नि। ल ल ल,
भन्छन् जेसुकै होस् गुरुजी, बाटो चाहिँ राम्रो हेरौँ है। फर्के भने जतासुकै लैजाओस् डाक्टरले, उसको जिम्मा पो त हामी।
म होस् किन टेन्सन होइन?
सुक्रे ड्राइभर छ कि हामी प्यासेन्जर छौँ।
अँ
तिन डाँडो, यही डाँडादेखि पल्लोपट्टि त।
गाडीमा त छिर्ने बाटो छ भने त नछिरे बित्दा यता बाटो छोडेको छ। किन त्यस्तो आपत्ति?
हजुर,
नारायण
भेना बाबाले आज आनन्द बनाउनु।
त्यो कहाँ कहाँ हिँडाएको नि मलाई साथीभाइले?
आफै चिन्नु भन्दा भन्दै हिँडेको,
त्यो साथीभाइले मलाई कहाँ कहाँ पुऱ्यायो?
आफै हिँडेको हो, आफै आफै हिँडेको आफै।
साथीभाइले कहाँ कहाँ हिँडायो मलाई? यो बाटोले कहाँ पुगिन्छ? झापा?
यो बाबु गाडी चाहिँ राम्ररी चलाउँ, भित्र नहालौँ, जाउँ न, बेला छ त, दिउँसै छ, किन हतारिएको?
त्यसो त नभन्नु न।
रात परे बास बसौँला।
कहाँ बस्नु नागिन?
जहाँ भए पनि बस्छ वहीँ के
पैसा त त्यहाँ छैन भने।
तेर्मीले घर हेर्नु कस्तो बनाएर बसेछ
ओडार होइन।
कसले?
तेर्मी।
यहाँदेखि चिन्नुहुन्छ त घर बारी?
अनि किन चिनिँदैन त?
पेर्मेलाई कति बेला ल्याइयो बेलुका?
हिजो 9 बजी।
आयो।
दिदीमै गएछ।
होइन, त्यो बिमारी थियो कि, अनि बिमारी भएर माथि कान दोकानमा झऱ्यो भने कान्छी दोकानदेखि नि उँधो लगेको नि।
लिन गइरहेको थियौ?
त्यहीँबाट त हो नि हामी
अनि
म गर्ने पनि बिमार थियो भने होइन।
त्यो मगाउने त लडेको गएको त।
को मगर हौ?
माथि कुलेको बुहारी कान्छी।
कुलेको बुढी।
होइन हौ, बुहारी कान्छी।
तिलेको।
के भयो अरे?
खै त्यो छोरी मान्छे त्यस्तै हो नि, अब के गर्नु, पाठे घरमा छ।
पेर्मे आयो अरे।
बाख्राको
अनि फेरि त्यसलाई लिएर आएर फेरि गयो अरे।
होइन नि।
बकरा छ नि, किन्न दिन्छ भने त लैजाउ न शुक्र।
होइन, भर्खर मात्रै त।
के गर्नु त्यस्तो?
10वटाले पनि
जाने बाटो चाहिँ पारीको होइन।
त्यो सानो छ दाना।
म त कटहरको सब्जी खानु नखानु कस्तो लाग्छ, बाख्रा जस्तै हात बुढी चोट लागेर।
होइन, तेल लाउनुपर्छ नि।
होइन, तेलै लाए ए उसिने पनि आउँछ, तेल लाउँदा पनि आउँछ, कति खानु यो कटहर चाहिँ। सानोमा त नानी गइन्छ, मुख गरिन्थ्यो, यो त नहालैकन।
नमी बजारमा नि निकाल्न थालेको छ यो रोडले गर्दा।
के चाहिँ?
कटहर।
अनि यताको जान्छ नि।
आउँदाखेरि ला मलाई पनि लगिदिनु है, आउनुभयो भने।
सम्झिनु होइन।
ल।
यस्तो खतरा बाटो बनेको रहेछ, नमी डाँडा फुरु फुरु लाँदा बिकिहाल्छ।
पाकेको काँचो लगिदिनु हौ।
पाकेको त म
मनक्के घर रहेछन् फेरि।
कोरिडोर त यो पो त आमा हेर।
एउटै खालको टिन लाएर बसेको
करिडोर।
अब खाओ धुलो।
एक्सिडेन्ट भयो भनेको त खासै सुनेको छुइनँ, अस्ति दसैँको बेलामा एउटा भयो नि।
अँ, यो बाटो।
बाटो त डेन्जरै रहेछ नि त।
फिलिली त्यसै मात्रै छ नि त, अनि गाडी कम्ती कुदाउँदैन।
तेर्सै मात्रै छ, तेर्सै मात्रै छ।
अँ, गाडी कम्ती कुदाउँदैन नि।
यही क्षेत्रमा कहाँनिर भएको एक्सिडेन्ट?
परै परै।
पर पर पर।
होइन, उता सामातिर।
यता पछाडि।
हैया बाबै मरे। ऐका स्याप्ने मान्छे यति क्या हो?
आँटेन।
हाँसेर खडा भयो त।
ऐका।
भाउजू, के छ खबर? भाउजू भनेको
ठिक छ, गर्मी छ, गर्मी छ लेकाली।
गर्मी गर्मी छ सबैजनालाई सन्चै हो। ल गुड, रमाइलो छ आजको यात्रा, आजको यात्रा रमाइलो होइन। यहाँ भाउजू र बहिनीलाई चाहिँ राम्रो छ, अगाडि बसेको छ, हेरेको छ, मम्मी हेरेको छ। फाइनल साथी, हामी चाहिँ अब यहाँ यासोक गएको थियौँ, यासोकबाट फर्किँदै फर्किँदै म अब लुम्फाबुङ आइसकेको छु। अब यहाँ चाहिँ मास्टर चाहिँ यति धेरै राम्रो हेल्थ पोस्ट बनिएको छ। अनि यो चाहिँ हेल्थ पोस्ट हो, यहाँ चाहिँ बर्ती हुन्छ। यहाँ चाहिँ यसरी जाँदैछु म चाहिँ। यो चाहिँ टट्ट नमिडादेखि आउने बाटो, अनि यो हुँदै यता चाहिँ कम्प्युटर टोर पनि जाने हुन्छ। अनि यहाँ चाहिँ कोरिडोरबाट भएर धरान दमक जाने बाटो। यो चाहिँ विशेष यहाँ चाहिँ हाम्रो यो हेल्थ पोस्ट, यो चाहिँ बरपरदेखि पनि हुने गर्छ। अनि यहाँ चाहिँ फाइनली म आइपुगेको छु। ल साथी, यस्तो राम्रो दृश्य। म चाहिँ फाइनली यहाँदेखि चाहिँ अब निस्किएको भिडियो गरेर हेर्नु होला। त्यो परको चाहिँ लुम्फाबुङ स्कुल, हाम्रो फिदिम नगरपालिकाको यो लुम्फाबुङ भन्ने ठाउँ। अनि यो चाहिँ पर, यो चाहिँ ठ्याक्कै स्कुल, लुम्फाबुङ स्कुल। अनि यो चाहिँ स्वास्थ्य सक्छ, यति राम्रो ठाउँ छ यहाँ चाहिँ, तपाईँहरू पनि आउनु होला। लुम्फाबुङ चाहिँ यति राम्रो दृश्य। यो चाहिँ लुम्फाबुङको हाउस, अनि यो चाहिँ यता मेरो गाडी। अनि हामी चाहिँ फाइनली खाजा खान आइरहेको छौँ, यसको पर्ने छौँ। अहिले खाएको रुच्छ?
सादा सादा।
हट, हुँदैन, अहिले खाएको होइन।
के खाएको?
पर यत्रो।
यत्रो सुन्तला खाएर आएको, यत्रो त कोला खाएर आएको, अनि यत्रो त मिश्री खाएको। लु भन्दाको साथीहरू चाहिँ ल स्कुल चाहिँ हामी प्रवेश गर्छौँ। यो चाहिँ हामी फागुन के अरे गाउँपालिका, फेरि नगरपालिकाको यो चाहिँ भवन स्कुल। यो चाहिँ अब पुस्तकालय रहेछ यहाँ चाहिँ होइन। अब हेर्दैछौँ साथीहरू, यो चाहिँ लुम्फाबुङ स्कुल यति राम्रो रहेछ यो चाहिँ दृश्य। यो चाहिँ लुम्फाबुङ फेरि नगरपालिका 9 नम्बरको चाहिँ एकदम राम्रो स्कुल भवन रहेछ। विशेष गरी अनि यहाँ चाहिँ बच्चा खेल्नेहरू पनि आएको रहेछ, मसिनो मसिनो बच्चाहरू खेल्नेलाई यसरी धेरै राम्रो बच्चाहरूको लागि पनि सुविधा भइसकेको छ। म पनि आएको छु आज। अनि लुम्फाबुङ यो चाहिँ फेरि नगरपालिका चाहिँ 9 नम्बर पर्छ। अनि यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ स्वास्थ्य चौकी, यो माथि यो स्वास्थ्य चौकी बर्थिङ चाहिँ डेलिभरी पनि हुनसक्छ। म आज विशेष गरी घुम्दै फिर्दै यहाँ आइपुगेको छु अनि यति राम्रो दृश्यलाई अवलोकन गर्नु पाएको छु अनि अत्यन्तै खुसी छु। जस हाम्रो नगरपालिका पनि यति धेरै राम्रो छन्, यो शौचालय यति धेरै राम्रो व्यवस्था राम्रो यो चाहिँ है स्वास्थ्य चौकीहरू। अनि यो यति धेरै, अनि यो चाहिँ पर चाहिँ, अनि यो पर जोडिएको छ। अनि यो पर चाहिँ अनि पार्कहरू पनि छ, तर हामी अहिले जान सकेनौँ। ल साथीहरू, आज चाहिँ यस्तै छ मेरो यहाँनिर डुल्ने खाने है। त्यो पर हेर्दै गर्नु होला, राम्ररी हाम्रो फेरि नगरपालिकाको राम्रो हेर्नु होला लुम्फाबुङको दृश्य। यो माथि यो चाहिँ लुप्रेकुटी हो, अब महागुरु फागुनन्दको चाहिँ तपोभूमि। अनि यहाँ माथि चाहिँ लेखेको छ यो चाहिँ सिलौटी रहेको थियो। ल साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो आज यस्तै छ। यो ठाउँमा आएको छु होइन, जिन्दगी यस्तै छ, रमाइलो छ, चल्दैछ है। ल त साउनी कति बिजी हौ, कति बिजी हुनुहुन्छ आमा साउनी?
हल्का नि हल्का बिजी।
साउनी साह्रै बिजी। लु चाउचाउ खायौ, सबै गऱ्यौ, केटाकेटी बस घुमायौँ।